ए साडु, अब म अस्ट्रेलियाबाट आएको ज्वाइँ परेँ, तपाईँ गाउँमा हलो जोत्ने किसान पर्नुभयो। दसैँमा टिका लाएर सासु ससुराले कति खाममा पैसा राखेका थिए हेरौँ त।
होइन हौ साडु, तपाईँले यो के कुरा गर्नुभएको हो? अब सासु ससुराले मायाले खामभित्र दक्षिणा हालेर दिएको कुरो हो नि, दुनियाँलाई देखाउँदै हिँड्ने होला कि?
ए धेरै कुरा नगर्नुहोस् न, हेर्नु त है, मेरोमा त 2000 रुपियाँ रहेछ, तपाईँकोमा कति रहेछ देखाउनु न, देखाउनु। ए देखाउनु न, के हुन्छ र?
है त्यसले तपाईँले त जातलै गर्नु पख्नु, मैले देखाउँछु।
बिचरा जम्मा 100 रुपियाँ राखेका रहेछन्, मेरोमा त 2-2 हजार रुपियाँ राखेका रहेछन्। होइन तपाईँलाई यस्तो गर्दा अलिकति पनि पिर परेन?
अब पिल्केला पल्न पलाउनु त टिको ताक्न पाइयो, आशीर्वाद लियो, आशीर्वाद भाषी त भयो त कल।
ठुलो कुरा नगर्नुहोस् साडु, अब छोरी त मलाई पनि त दिनुभएको नि, तर यो दक्षिणामा अन्तर किन आयो त उसो भए?
अब तपाईँ अस्ट्रेलियन ज्वाइँ पल्न अस्ट्रेलियाबाट आएको, म अब गाउँमा हलो जोत्ने हली पलेँ, कुलो छर्लक्कै त हो कल।
त्यो पनि ठिकै कुरा गर्नुभयो साडु। ल त म जान्छु, ल जाम बुढी हिँड।
बुढो, मलाई मेरो बुवा आमाले मायै गर्नुहुन्न। यदि मैले तपाईँसँग बिहे नगरेको भए आज यो दिन त आउँदैन थियो होला नि। आफ्नी जेठी छोरीको बुढालाई त्यत्रो पैसा, मेरो बुढालाई जम्मा 100 रुपियाँ। मलाई माफ गरिदिनु है बुढो।
आ बुढी तिमी पनि 9-9 महिना आफ्नो पेटा राखेर आधा श्वास लगेर जन्म दिएकी छोरी मलाई सुम्पिन, त्योभन्दा धेरै मलाई के चाहियो? पैसाले खाना दिन्न के बुढी, आशीर्वाद माया भए पुग्छ के। सुन त, त्यो पैसा छ नि यिनले लगेको 2000 रुपियाँ, तिमी दिदीले सासु आमासित मेरा बुढालाई 2-3 हजार खामबाट नघटाइदिनु होला है, अस्ट्रेलियाबाट आएका हुन् भनेर भनिलैछिन्। बिचरा सासु आमासित पैसा लैन्छ, त्यसलाई मसित सापती माग्न थियो, मैले सापट दिएको त्यही दिनलाई रहेछ। अब त्यो मसित सापट मागेर दिएको पैसा हो, यो आमाले मायाले आफ्नो पसिना बगाएर कमाएको पैसा हो। यो त ठुलो कुरो हो नि बुढी। बुढी हेर त, हेर त, पिलपिल पिलपिल गर्दै रोइए नलो के। ए तेरिका।